यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता जीवन परियार हुनुहुन्छ। जीवन परियारजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरूले क्रियाशील सदस्यता विवाद समाधान गर्न सक्नु भएन नि, किन भन्नुहोस् त जीवनजी?
अब पहिलो कुरा त यो क्रियाशील सदस्यता छानबिनको काममा हामीलाई यो बिचमा पनि झन्डै 1.5 महिना जति हामी लकडाउनले गर्दा हाम्रो समय सीमाभित्र हामीले त्यो कामहरू गर्न सकेनौँ। हामी फिजिकल्ली बसेर हाम्रो यो क्रियाशीलको जो कामहरू, छानबिनको काम, छानबिन भन्ने बित्तिकै तपाईँको कागजपत्रहरू, डकुमेन्टहरू अध्ययन गर्नुपर्ने काम हो। त्यो गर्न नपाएका कारणले गर्दा पनि हामीले निर्धारित समय भनेको चाहिँ असार 20 गते नै हामीले प्रतिवेदन दिने भनिएको थियो, तर हामीले दिन सकेनौँ र आज हामी साउनको आज 11 गते आइपुगेका छौँ। त्यसले गर्दा अब यो पहिलो कुरा त विशेष गरी यो लकडाउनले गर्दा पनि हामीले हाम्रो कामलाई ठुलो प्रभाव परेको हो।
होइन, तपाईँहरूले काम गर्न नसक्नुको कारणहरू, आधारहरू जनतालाई दिनुपर्छ। किन भन्दाखेरि काङ्ग्रेसका अधिकांश कार्यकर्ताहरू अहिले तपाईँहरूसँग रुष्ट छन्। तपाईँहरूले समयमा काम गरिदिएको भए महाधिवेशन हुन्थ्यो, कङ्ग्रेसको महाधिवेशन नहुने भयो। तपाईँहरू यसको दोषी होइन र?
अब यो हामीले यो काम गर्दै जाँदाखेरि हामीलाई जुन छानबिनको काम हो, जुन छानबिन गर्न दिइएको छ, छानबिन त सबै सम्पन्न गर्नै पर्छ होला। छानबिन सम्पन्न गरिएन भने अधिवेशन पनि कसरी हुने? जब उजुरी परिसकेपछि हामीले छानबिनलाई चाहिँ धेरै वास्ता नगरिकन डिसिजन गर्न थाल्यौँ भने यसले पनि ठुलो एउटा नकारात्मक असर पर्न सक्छ। यहाँले देखिरहनु भएको छ, यही छानबिन गरेकै कुरामा त कतिपय कुरामा असन्तुष्टि व्यक्त भएर अहिले हाम्रो पार्टीका अब जिम्मेवार साथीहरू अहिले धरना बसिरहनु भएको छ, हाम्रो अनसन बसिरहनु भएको छ। त्यसले गर्दा हामीले गरेको काममा सकेसम्म निष्पक्षता होस्, तटस्थता होस्, यसमा सबै हामीले गरेको काम राम्रो होस् भनेर नै हामीले चाहिँ यो कामलाई अब यो समय अब थोरै समय लिएको छ। यो बाध्यता हो, यो गर्दाखेरि काम नसकिने अवस्था पनि यहाँलाई म स्मरण गराउन चाहन्छु। विगत चाहिँ अधिवेशनहरूमा पनि क्रियाशील सदस्यता छानबिन समितिले कम्तीमा 6 महिना लगाएर अधिवेशन यो छानबिन काम गर्थ्यो। तर अहिले हामीले चाहिँ गरेको काम भन्ने हो भने साँच्चीकै भन्नुपर्दा हामीले 2-2.5 महिनाभन्दा समय पाएका छैनौँ। 2-2.5 महिनामा यो सबै कामहरू सक्नु भन्ने कुरा धेरै चुनौतीपूर्ण कामहरू छ। यो कुरा काम गर्ने मान्छेलाई मात्रै थाहा हुँदो रहेछ।
होइन, तपाईँहरूले क्रियाशील सदस्यता विवाद समाधान गर्न नसक्नुको कारण र आधार चाहिँ स्पष्ट रूपमा बताउनुहोस् न नेपाली जनतालाई। क्या दोषी को हो? क्या
अब यस्तो हामीले चाहिँ
ठ्याक्कै के कारणले तपाईँहरू असफल हुनुभयो? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, यहाँलाई म निवेदन के गर्छु भने अहिले झन् बढी जटिलताहरू यसपालिको अधिवेशनमा आएको छ। अहिले छानबिनको क्रममा जुन जटिलताहरू उत्पन्न भएको छ नि, अब हाम्रो पार्टीमा अब अन्य पार्टी राजनैतिक दलबाट समायोजन भनेर थुप्रो सङ्ख्यामा साथीहरू आएको, के अरे क्रियाशील सदस्यता आएको छ। दोस्रो कुरा हामीले चाहिँ अहिले क्रियाशील सदस्यताको जुन छानबिन, क्रियाशील सदस्यताको इन्ट्री गर्ने काम अथवा क्रियाशील सदस्यता जसरी हामीले चाहिँ अहिले सफ्टवेयर सिस्टममा हामीले चाहिँ यो क्रियाशील सदस्यता को चाहिँ काम सुरु गरेका छौँ, जुन काममा चाहिँ हामीले नयाँ क्रियाशील सदस्यता वडादेखि पालिका हुँदै प्रदेश सभा हुँदै प्रतिनिधि सभा निर्वाचन क्षेत्रले इन्ट्री गर्ने र नवीकरणका सदस्यहरू पालिका वडादेखि पालिका प्रदेश क्षेत्र हुँदै तपाईँको चाहिँ जिल्लाले इन्ट्री गर्ने र जिल्लाले इन्ट्री गरेको नवीकरणमा पनि धेरै समस्याहरू देखिएका छन्। अब प्रदेश तहले प्रतिनिधि सभा निर्वाचन क्षेत्रको क्षेत्रीय समितिले गरेका इन्ट्रीमा पनि समस्या देखिएका छन्। थुप्रो थुप्रो उजुरीहरू भइ आएका छन्, फर्जी इन्ट्रीहरू भएका छन् अथवा त्यहाँ धेरै उजुरीहरू आएका छन्। अब वडाले एउटा खालको चाहिँ सिफारिस गरेको छ, क्षेत्रले अरू थपिदिएको अवस्था छ। यस्ता जस्ता धेरै धेरै जटिलताहरू, यो जुन क्रियाशील छानबिनमा देखिएका जटिलताहरू यति धेरै जटिलताहरू छन्, धेरै किसिमका चाहिँ यस्ता किसिमका चाहिँ यो छानबिनको क्रममा देखेका उजुरीहरू छन्। त्यो उजुरीहरूलाई समाधान गर्नका निमित्त हामीले धेरै ठुलो हर प्रयत्न गरेका छौँ। अब सम्भव भएसम्म त हामीले फिजिकल्ली नै अब जुन जुन पक्षका बिचमा विवाद भएको छ ती पक्षहरूलाई समेत कतिपय ठाउँहरूमा, सबै ठाउँमा म भन्दिनँ, कतिपय ठाउँहरूका चाहिँ ती व्यक्तिहरूसँग पनि डाइरेक्ट छलफल गरेर, परामर्श गरेर, वार्ता गरेर हामीले ती समस्याको समाधान खोज्न लागेका छौँ। त्यसले गर्दा के हो भन्दा ऋषिजी, हामीले गर्न खोजेको काम अत्यन्तै चुनौतीपूर्ण छ। यसको चाहिँ जुन यसको यसको समस्याहरू अत्यन्तै डरलाग्दा छन्। त्यसले गर्दा यी समस्याहरूलाई चाहिँ समाधान गर्नका निमित्त हामीलाई चाहिँ यो समय लागेको छ। यो समय लाग्नुको पछाडि यो छानबिन समितिले सबै दोष लिनुपर्ने भन्ने जस्तो मलाई लागेको छैन। यो मैले अघि नै भनिसकेँ, लकडाउनले गर्दा हामी झन्डै 1.5 महिना जति हामी तपाईँ काम गर्न सकेनौँ र लगातार हामी आज पनि अब हामी चाहिँ जो काम गरिरहेका छौँ लगातार पछिल्लो समयमा हामी लगातार झन् 1.5 महिना जति भयो हामीले विशेष गरी काम गर्न सुरु गरेको। यो 1.5 महिनाभित्र यति धेरै काम सक्नु भनेको चाहिँ यो सामान्य काम चाहिँ होइन ऋषिजी।
त्यसमा अब यो सदस्यता समाधान विवाद कति दिनभित्र तपाईँहरू सक्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
अब हामीले चाहिँ भोलि नै प्रतिवेदन दिने तयारी गरेका छौँ। भोलि 12 गते हो, भोलि हामी प्रतिवेदन दिने तयारी गरेका छौँ र हामीले चाहिँ हाम्रो कामलाई केही कामहरू हाम्रो लेभलबाट सम्पन्न नहुने, हामीले जुन खालको मापदण्ड हामीले पारित गरेका थियौँ, हाम्रा नेताहरूले जुन मापदण्ड बनाएर दिनुभएको थियो, हरेक निर्णय सहमतिका आधारमा गर्ने, सहमति हुन नसकेमा नेताहरूको बिचमा लैजाने र नेताहरूको बिचबाट त्यो निर्णय गरेर त्यसलाई अन्तिम रूप दिने, जुन खालको चाहिँ हामीले टास्क पाएका थियौँ, जुन खालको चाहिँ हामीले क्षेत्राधिकार पाएका थियौँ, जुन त्यसैलाई टेकेर हामीले काम गरेका छौँ र हामीले हाम्रो प्रतिवेदन भोलि बुझाउँछौँ। बुझाइसकेपछि चाहिँ बाँकी केही कामहरू छन्, जुन समायोजन सम्बन्धी केही विवादहरू छन्, जस्तै केही जिल्लाहरू, जस्तो उदाहरणको लागि भन्ने हो भने बारा र सप्तरीको चाहिँ नवीकरणतर्फको त हामीले निर्णय गरिसकेका छौँ र नयाँतर्फका चाहिँ फाइलहरू हामी चाहिँ नेताहरूमा बुझाउँदैछौँ। त्यसै गरी धनुषा 4, सर्लाही 2 को जुन समस्या देखिएको छ ती फाइलहरू पनि हामी चाहिँ नेताहरूमा बुझाउँदैछौँ। त्यसले गर्दा अन्य ठाउँको हकमा हामीले लगभग यी सबै कुराहरू टुङ्गो लगाएर हामी चाहिँ प्रतिवेदन बुझाउने क्रममा छौँ।
होइन, सबै क्रियाशील सदस्यता समाधान भयो त, अब सबैले पाउनु भयो त, काहीँ पनि विवाद छैन?
अब होइन, सबैले पाउने कुराको हकमा अघि मैले भने केही तपाईँको चाहिँ समायोजन,
ठ्याक्कै कुन कुन जिल्लाका सदस्यले नपाउनु भयो, कहाँ कहाँ छ विवाद ठ्याक्कै तपाईँहरूको प्रतिवेदनमा,
मैले यहाँलाई निवेदन गरेँ, समायोजन सम्बन्धी केही ठाउँको विवाद छ, जस्तै होइन त्यस्तो क्षेत्रको कुरा गर्दाखेरि बारा र सप्तरी जिल्लाको नयाँतर्फको चाहिँ सदस्यतामा अहिले हामीले त्यो त हामीले छानबिनै गर्न पाएका छैनौँ, त हामीले हेर्नै पाएका छैनौँ, ढिलो गरी त्यो फाइलहरू आएको हुनाले।
कुन कुन जिल्लामा छ ठ्याक्कै भन्नु, क्षेत्रको वडाको कुरा।
त्यसपछि धनुषा 4, सप्तरी सर्लाही 2, धनुषा 4 नम्बर क्षेत्र र सर्लाही 2 नम्बर क्षेत्रको चाहिँ हामीले निर्णयमा पुग्न सकिरहेका छैनौँ। त्यो बिच त्यसमा हाम्रो चाहिँ सहमति हुन सकेको छैन। त्यसपछि अब अन्य विभिन्न जिल्लाहरूको समायोजन सम्बन्धी विषयहरू छ। ती समायोजन सम्बन्धी विषयहरूमा भएको जुन विवादका कारणले गर्दा अथवा त्यसमा सहमति हुन नसकेका कारणले गर्दा हामीले चाहिँ ती विषयहरू चाहिँ हामीले नेताको तहमा हामीले पुर्याउँदैछौँ। अरू बाँकीको हकमा चाहिँ हामीले त्यसमा काम सम्पन्न गरेका छौँ।
होइन, तपाईँहरूले छ नि ती क्षेत्रको वडाको जिल्लाको पनि किन विवाद समाधान गर्न सक्नु भएन? सबैलाई सदस्यता दिँदाखेरि तपाईँलाई के आपत्ति भन्नुहोस् त?
अब होइन, मैले भनिसकेँ, अब केही सीमित ठाउँहरू गत अझ साँच्चीकै भन्नुपर्दा 13औं महाधिवेशनमा भन्ने हो भने लगभग 35वटा क्षेत्रको चाहिँ हामीले स्थगन गरेर हाम्रो अधिवेशन सम्पन्न भएको थियो। अहिले यसपालि भन्ने हो भने त हामीले त म्याक्सिमम् म त भन्छु 95 भन्दा बढी ठाउँको हामीले विवादहरू समाधान गरेर हामीले बुझाएका छौँ। अब 5% भन्ने कुरा त अब त विवाद समाधान गर्न नसकेपछि स्थगन गरेका छौँ। अब केही वडाहरूको स्थगन भएको छ, कुनै निर्वाचन क्षेत्रको स्थगन भएको छ भने अब केही ठाउँको त हामीले विवादका लागि नेताहरूकोमा लिएर गएका छौँ। नेताहरूले समाधान गर्नुभयो भने ती ठाउँहरूको पनि समस्या समाधान हुन्छ। त्यसले गर्दा झन्डै 98% चाहिँ ठाउँको चाहिँ हामीले काम सम्पन्न गरेर हामीले चाहिँ आगामी 14 महाधिवेशनमा लाखौँ क्रियाशील सदस्यहरूले भाग लिने वातावरण बन्दैछ।
त्यसमा अब कङ्ग्रेसको महाधिवेशन त नहुने भयो होइन?
होइन, महाधिवेशन हुँदैन भन्ने कुरा म भन्न सक्दिनँ अहिले, किनभने हामीले हाम्रो काम सम्पन्न गरेर भोलि बुझाउँदैछौँ। बाँकी त अब केन्द्रीय समितिले नै यसको बारेमा तय गर्ने कुरा हो र मलाई लाग्छ अर्को अब अहिले वडा अधिवेशनहरू स्थगित भएको छ। अब वडा अधिवेशन कहिलेदेखि प्रारम्भ गर्ने र भदौ 16 देखि जुन केन्द्रीय महाधिवेशनको जुन मिति तय भएको छ त्यो मितिमा केन्द्रीय महाधिवेशन गर्ने गरी चाहिँ पार्टी केन्द्रीय समितिले आवश्यक निर्णय गर्छ भन्ने कुरामा म विश्वस्त छु।
तर धेरै गाह्रो छ, चुनौती छ, अप्ठ्यारो छ महाधिवेशन गर्नको लागि। वडा अधिवेशन अझै पनि हुन सकेको छैन, जिल्लाको प्रदेशको होइन, तपाईँले हेर्नु भएको छ। अनि कसरी तपाईँहरू महाधिवेशन गर्नुहुन्छ क्या? क्षेत्रको अधिवेशन त गर्न सक्नुहुन्न।
होइन, वास्तवमा यहाँले भनेको जस्तै अत्यन्तै जटिलता छ। कोभिड-19 को महामारी अहिले पनि बढ्दै गएको अवस्था छ र हाम्रो फेरि अधिवेशन यहाँले भनेको जस्तै विभिन्न 7वटा तहको चाहिँ अधिवेशन गर्नुपर्ने हुन्छ। वडा, पालिका, प्रदेश, प्रतिनिधि सभा, जिल्ला, त्यसपछि प्रदेश निर्वाचन, प्रदेश 7वटा प्रदेशको निर्वाचन र केन्द्रीय महाधिवेशन गर्ने भने 7 तहको निर्वाचन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो असाध्यै चुनौतीपूर्ण अवस्था छ नै। तथापि हाम्रो चाहिँ संविधान, नेपाली काङ्ग्रेसको विधान र नेपालको वर्तमान संविधान अनुसार हामीले समय सीमा हामीले पुरा गर्दैछौँ यही भदौ 16 गतेभित्र। त्यस कारणले गर्दा पनि हाम्रो चाहिँ यो अधिवेशन बाध्यकारी हो र गर्नै पर्ने एउटा चाहिँ अवस्था चाहिँ छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब म गण्डकी प्रदेशको कुरा गर्न चाहन्छु। गण्डकी प्रदेशमा सरकार विस्तार भयो र व्यापारीलाई मन्त्री बनाइयो, दलितलाई मन्त्री बन्नबाट वञ्चित गराइयो। तपाईँ कहाँ हुनुहुन्छ जीवन परियारजी?
अब वास्तवमा यहाँले गण्डकी प्रदेशको मन्त्री परिषदको बारेमा यहाँले प्रश्न उठाउनुभयो। यसका बारेमा मैले आफ्नो चाहिँ कुराहरू मैले नेतृत्व तहमा चाहिँ आजदेखि होइन, जब सरकार बन्यो, सरकार बनेकै दिनदेखि पनि मैले यो कुरा उठाएको छु। मुख्यमन्त्रीजीसँग पनि यसको बारेमा पटक पटक कुरा भएको थियो। त्यसमाथि पनि अब पार्टीका शीर्ष नेताहरू, केन्द्रका नेताहरूसँग पनि बारम्बार कुरा भएको थियो। म आफै पनि त्यही गण्डकी प्रदेशकै चाहिँ एउटा सदस्य पनि हुँ र त्यसका बारेमा हामीले धेरै पटक आवाज उठाउँदा उठाउँदै पनि जुन खालको निर्णय बाहिर आएको छ त्यसमा हामीलाई अत्यन्तै चित्त दुखेको छ। यो गर्नु हुँदैन थियो। वास्तवमा चाहिँ जुन व्यक्तिका बारेमा यहाँले लक्षित गरेर जुन दलितको भन्नुभएको छ, उहाँ दलितको मात्रै प्रतिनिधि भएर मात्रै होइन, उहाँ चाहिँ राजनीतिक रूपमा र उहाँले गरेको योगदानकै आधारमा भन्ने हो भने धेरै ठुलो त्याग तपस्या भएको व्यक्तिहरू जहाँ छुटेका छन्, त्यसले चाहिँ वास्तवमा चाहिँ एउटा राम्रो सन्देश चाहिँ दिएको छैन ऋषिजी।
होइन, डोबाटे विश्वकर्मालाई मन्त्री बनाइएन नि त त्यहाँ त।
हो, यहाँले भनेको जुन नामहरू यहाँले लिनुभयो, डोबाटे विश्वकर्मा, उहाँ आदरणीय नेता, उहाँ झन्डै नेपालको राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा झन्डै 4 दशक नेपाली काङ्ग्रेसमा चाहिँ उहाँले आफ्नो जीवन चाहिँ गुजार्नु भएको छ। उहाँको पारिवारिक हिस्ट्री त्यस्तै राम्रो छ। त्यस कारणले गर्दा डोबाटे विश्वकर्मा जतिको मान्छेलाई मन्त्री नबनाउनु यो चाहिँ सरासर कमजोरी, यो मेरो पार्टीले गरेको हो, तर म मेरो पार्टीले गरेको भए पनि म यसलाई चाहिँ यो चाहिँ राम्रो भएन, यो गलत भयो, यो गर्नु चाहिँ अनुचित थियो र यसलाई सच्याउनुपर्छ भन्ने कुरामा म अझै पनि मेरो आफ्नो धारणाहरू म यहाँको अत्यन्तै लोकप्रिय कार्यक्रम मार्फत मेरो आफ्नो धारणा भन्न चाहन्छु।
अब नेपाली कङ्ग्रेसलाई व्यापारी चाहिँ प्रिय लाग्यो।
होइन, व्यक्तिका बारेमा अरू को को बनाउनु भयो त्यसका बारेमा मेरो कुरा होइन। जुन व्यक्तिका बारेमा त्यत्रो चर्चा गरियो, मन्त्री बनाउने कुरा पक्का पक्की गरियो र अन्तिम अवस्थामा आएर जुन खालबाट उहाँलाई मन्त्री बनाउनबाट रोकियो, यो गम्भीर कुरा हो। यो बारेमा चाहिँ अब नेपाली कांग्रेस पार्टीले यसलाई नसच्याउने हो भने चाहिँ आम देशभरिका दलित समुदाय र विशेष गरी चाहिँ म त भन्छु एउटा कुरा गर्ने नै हो भने पनि अब एउटै ठाउँका मान्छेहरू, एउटै वर्गका मान्छेहरू र एउटै समुदायका मान्छेहरू मात्रै हुने हो भने चाहिँ वास्तवमा चाहिँ यो कांग्रेस पार्टीको जुन आफ्नो एउटा पार्टीको विधान नीति र यसको चाहिँ आफ्नो चाहिँ एउटा जुन कार्यशैली विगतदेखिको त्यसमा पनि चाहिँ केही चाहिँ यसबाट कमजोरी भएको छ र सिङ्गो संविधानको भावना मर्म अनुसार पनि यसले चाहिँ राम्रो सन्देश गएको छैन। यो बारेमा चाहिँ हामीले आदरणीय नेताहरूलाई बारम्बार भन्ने गरेका छौँ र पछिल्लो समयमा पनि मैले नेताहरूलाई घचघच्याउने काममा मेरो आफ्नो जिम्मेवारी मैले पुरा गरेको छु। यही कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
Thank you so much Jeevan परियारजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मलाई यो अवसर दिनुभएकोमा यहाँलाई विशेष गरी हार्दिक आभार व्यक्त गर्न चाहन्छु।